नमस्ते, आजको भिडियोमा डिभिडेन्ड घोषणा गरिसकेका 14वटा कम्पनीहरू, यो चाहिँ लाभांश सिजन पनि हो। विभिन्न कम्पनीहरूले चाहिँ विभिन्न किसिमको डिभिडेन्ड घोषणा गरिरहेका छन्। कोही चाहिँ लाभांशको रूपमा चाहिँ बोनस सेयर वितरण गरिरहेका छन्, कोही चाहिँ डिभिडेन्डको रूपमा क्यास मात्रै वितरण गरिरहेका छन्। आजको यो भिडियोमा तपाईँहरूले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका 13वटा कम्पनीहरू, जसमा चाहिँ 3वटा कम्पनीहरूले डिभिडेन्ड घोषणा पनि गरिसकेको छ र बुक क्लोज मिति पनि तोकिसकेको छ, तर चाहिँ यी कम्पनीहरू बुक क्लोज भएको छैन भने त्यसै गरेर 10वटा कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ तर बुक क्लोज पनि भएको छैन र बुक क्लोज मिति पनि तोकिएको छैन है। अझै पनि हामीले यो कम्पनीहरूको फन्डामेन्टल राम्रो लाग्छ, यी कम्पनीहरू चाहिँ उत्कृष्ट लाग्छ भने अझै पनि हामीले यी कम्पनीहरूलाई बाई गरेर राख्न सक्छौँ होइन। अब कुन कम्पनीले कहिले चाहिँ बुक क्लोज मिति तोकेको छ, कुन कम्पनीले कति डिभिडेन्ड घोषणा गरेको छ, यी यावत विषयमा आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँ लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब डिभिडेन्ड घोषणा गरिसकेको, बुक क्लोज मिति पनि तोकिसकेको, तर चाहिँ बुक क्लोज नभएको पहिलो कम्पनी छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड है। अब यो चाहिँ डेभलपमेन्ट ब्याङ्क अन्तर्गतको कम्पनी हो होइन। यो कम्पनी इपिएस अहिले 21 रुपियाँ 82 पैसा कम्पनी इपिएस छ होइन। र यसको पी रेसियो चाहिँ 20.08 यसको पी रेसियो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 13.85 यो कम्पनी चाहिँ रिटर्न अन इक्विटी छ। Price to book value ratio भनेको 2.58 गुणाले मात्रै महँगो देखिन्छ र बुक भ्यालु भनेको यो कम्पनी 169 रुपियाँ 95 पैसा यो कम्पनीको बुक भ्यालु छ है। अब त्यसै गरेर यसको मार्केट प्राइस अहिले 438 रुपियाँ कम्पनीको मार्केट प्राइस छ। यो कम्पनीले डिभिडेन्डको रूपमा चाहिँ बोनस चाहिँ 13.53% बोनस र यही बोनस बाबतको कर प्रयोजनको लागि भनेर क्यासको रूपमा 4.67% क्यास गरेर टोटल चाहिँ 18.20 20% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ, जसको चाहिँ बुक क्लोज मिति भनेको असोज 31 गतेसम्म यो कम्पनीको चाहिँ बुक क्लोज मिति तोकियो भने तपाईँले असोज 30 गतेसम्म यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनी 18.20% चाहिँ डिभिडेन्ड मजाले प्राप्त गर्न सक्नुहुन्छ। यो कम्पनीको बुक क्लोज मिति भनेको असोज 31 गते तोकिएको छ भने तपाईँले 30 गतेसम्म यो कम्पनीलाई चाहिँ किनबेच अर्थात् होल्ड गरेको हुनुपर्छ। त्यसपछि तपाईँ चाहिँ यो कम्पनीले लाभांश घोषणा गरेको 18.20% लिनको लागि इलिजिबल हुनुहुन्छ। अब त्यसै गरेर दोस्रो कम्पनी छ बुक क्लोज मिति पनि तोकिसकेको, डिभिडेन्ड घोषणा गरिसकेको, तर चाहिँ बुक क्लोज नभएको दोस्रो कम्पनी छ युनिलिभर नेपाल लिमिटेड है। अब यो कम्पनी फन्डामेन्टल एकदम स्ट्रङ कम्पनी छ र एकदम महँगो पनि छ है। एकै किताको किन्ने हो भने 48,021 रुपियाँ कम्पनीको चाहिँ सेयरलाई पर्छ, एक किता सेयरलाई मात्र होइन। अब यो कम्पनी इपिएस भनेको 2130 रुपियाँ 18 पैसा कम्पनीको इपिएस छ होइन। पिएसको चाहिँ 22.54 यसको पी रेसियो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 40.09% रिटर्न अन इक्विटी र price to book value ratio भने 8.48 गुणाले महँगो छ। यसको बुक भ्यालु भनेको 5,663 रुपियाँ 63 पैसा कम्पनीको बुक भ्यालु छ। त्यसै गरी कम्पनी डिभिडेन्डको रूपमा बोनस चाहिँ 0% वर्ष बोनस चाहिँ दिएन होइन। बोनस कुनै बेला पनि दिँदैन, यसले दिने क्यासको रूपमा मात्रै हो। क्यास भनेको 1842% क्यासबाट टोटल 1842% क्यासै डिभिडेन्ड घोषणा गर्यो। र यसको चाहिँ बुक क्लोज मिति भनेको कार्तिक 11 गते कम्पनीको बुक क्लोज मिति तोकिएको छ है। तपाईँले चाहिँ कार्तिक 10 गतेसम्म यो कम्पनीलाई किन्नुहुन्छ, तपाईँ अर्थात् यसलाई चाहिँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीको 1842% लाभांश लिनुको लागि इलिजिबल हुनुहुन्छ होइन। त्यो बेला तपाईँले यसलाई किन्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ भने तपाईँले यो कम्पनी 1842% लाभांश मजाले प्राप्त गर्न सक्नुहुन्छ। यसको बुक क्लोज मिति भनेको कार्तिक 11 गते तोकिएको छ है। अब त्यसै गरेर अर्को कम्पनी छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड है। यो कम्पनीको इपिएस 14 रुपियाँ 36 पैसा कम्पनीको इपिएस रहेको छ होइन। पी रेसियो 103.05 पी रेसियो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 14.54% return on equity. Price to book value ratio भनेको 13.57 यसको चाहिँ price to book value ratio छ। र यसको बुक भ्यालु भनेको चाहिँ 109 रुपियाँ 03 पैसा कम्पनीको बुक भ्यालु छ। अनि यसको अहिले चाहिँ मार्केटमा प्राइस भनेको 1480 रुपियाँ यो कम्पनीको चाहिँ एक किता सेयरको अहिले चाहिँ मार्केट प्राइस चलिरहेको छ। यो कम्पनीले डिभिडेन्डको रूपमा 8% बोनस सेयर दियो होइन। यही बोनस बाबत चाहिँ कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.42% क्यास गरेर टोटल कम्पनीले 8.42% यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ है। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ। कार्तिक 14 गते कम्पनीको बुक क्लोज मिति तोकिएको छ भने कार्तिक 13 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 8.42% चाहिँ लाभांश मजाले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ कार्तिक 13 गतेसम्म यो कम्पनीलाई किन्नुहुन्छ त अर्थात् होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीको सेयर धनी किताबमा नाम दर्ता गराउन सक्नुहुन्छ तपाईँले चाहिँ। अब त्यसको अर्को कम्पनी छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क है, नेफ्रा ब्याङ्क हो। यसले पनि लाभांश घोषणा गरिसक्यो तर यसको बुक क्लोज चाहिँ तोकिएको छैन अहिलेसम्म होइन। अब यसको इपिएस चाहिँ 5 रुपियाँ 34 पैसा कम्पनी इपिएस रह्यो। पी रेसियो यसको 49.39 यसको पी रेसियो छ। रिटर्न अन इक्विटी 4.60% यसको return on equity. Price to book value ratio भनेको 2.22 गुणाले महँगो देखिन्छ। बुक भ्यालु भनेको 118 रुपियाँ 88 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ र यसको मार्केट प्राइस भनेको 263 रुपियाँ 90 पैसा कम्पनीको चाहिँ अहिले मार्केट प्राइस चलिरहेको छ। र यसको डिभिडेन्ड रूपमा भनेको बोनसको रूपमा चाहिँ दिँदै दिएन होइन, 0% र यसले चाहिँ क्यासको रूपमा मात्रै दिएको छ। 6.32% क्यास यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ र यसको पनि अहिले चाहिँ बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन है। त्यसो भए अर्को कम्पनी छ Citizen Bank International Limited, Citizen Bank Limited होइन। यसको पनि इपिएस 8 रुपियाँ 76 पैसा कम्पनीको इपिएस छ। पी यसको 23.18 यसको पी रेसियो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 5.82% यसको return on equity. Price to book value ratio भनेको 1.31 गुणाले महँगो छ। अब यसको चाहिँ बुक भ्यालु भनेको चाहिँ 155 रुपियाँ 40 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रह्यो। अब यसको मार्केट प्राइस भनेको 203 रुपियाँ कम्पनीको मार्केट प्राइस छ। बोनसको रूपमा कम्पनीले 5% बोनस दियो र कर प्रयोजनको लागि भनेको 0.26% क्यास गरेर टोटल चाहिँ 5.26% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ भने यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन है। त्यसो भए अर्को कम्पनी छ सिक्लेक्स हाइड्रो पावर लिमिटेड है। यो कम्पनीको इपिएस चाहिँ 9 रुपियाँ 12 पैसा कम्पनीको इपिएस छ। पी रेसियो 69.94 यसको P ratio. Return on equity चाहिँ 7.88% यसको return on equity. Price to book value ratio भनेको 5.51 गुणाले महँगो छ। बुक भ्यालु भनेको 115 रुपियाँ 84 पैसा कम्पनीको बुक भ्यालु र यसको मार्केट प्राइस भनेको 637 रुपियाँ 70 पैसा कम्पनीको चाहिँ मार्केट प्राइस छ होइन। बोनसको रूपमा यो कम्पनीले 15% बोनस दियो। 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन है। त्यसो भए अर्को कम्पनी छ सिद्धार्थ ब्याङ्क लिमिटेड है। यो कम्पनीको पनि इपिएस चाहिँ 24 रुपियाँ 10 पैसा कम्पनीको चाहिँ इपिएस छ। पी रेसियो यसको चाहिँ 14.37 यसको पी रेसियो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 11.76% यसको return on equity. Price to book value ratio भनेको चाहिँ 1.57 गुणाले महँगो देखिन्छ। अब बुक भ्यालु भनेको 219 रुपियाँ 97 पैसा कम्पनीको बुक भ्यालु छ। अब लोकल प्राइस भनेको 346 रुपियाँ 30 पैसा कम्पनीको चाहिँ लोकल प्राइस छ। बोनसको रूपमा 5% दियो, क्यासको रूपमा 5.53% क्यास गरेर टोटल चाहिँ 10.53% कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन। अब त्यसै गरी अर्को कम्पनी छ Arun Valley Hydro Power Company Limited है। यसको पनि इपिएस 11 रुपियाँ 65 पैसा कम्पनीको इपिएस छ। पी रेसियो यसको चाहिँ 24.03 यसको P ratio. Return on equity चाहिँ 10.94% यसको return on equity. Price to book value ratio भनेको 2.49 गुणाले चाहिँ महँगो छ। अब यसको बुक भ्यालु भनेको चाहिँ 112 रुपियाँ 25 पैसा कम्पनीको बुक भ्यालु छ। अब यसको मार्केट प्राइस भनेको 279 रुपियाँ 80 पैसा कम्पनी। अब डिभिडेन्डको रूपमा कम्पनीले 8% बोनस दिएको छ। 0.42% क्यास गरेर टोटल चाहिँ 8.42% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको पनि छैन है। अब त्यसै गरी अर्को कम्पनी छ गरिमा विकास ब्याङ्क लिमिटेड है। यसको पनि इपिएस भनेको 23 रुपियाँ 7 पैसा कम्पनीको चाहिँ इपिएस छ। पी रेसियो भनेको 17.99 यसको चाहिँ पी रेसियो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 14.65% यसको return on equity. Book value भनेको चाहिँ 2.53 गुणाले महँगो देखिन्छ। अब यसको बुक भ्यालु भनेको चाहिँ 164 रुपियाँ 17 पैसा यसको बुक भ्यालु छ। अब यसको मार्केट प्राइस भनेको चाहिँ 414 रुपियाँ 90 पैसा कम्पनीको मार्केट प्राइस छ। बोनस भनेको 6%, क्यास यसको चाहिँ 4.53% क्यास गरेर टोटल चाहिँ 10.53% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन है। अब त्यसै गरी अर्को कम्पनी छ आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पनि इपिएस भनेको 9 रुपियाँ 98 पैसा कम्पनी इपिएस छ। पी रेसियो भनेको यसको 60.42 यसको पी रेसियो छ। रिटर्न अन इक्विटी चाहिँ 8.28% यसको return on equity. Price to book value ratio भनेको 4.79 गुणाले महँगो देखिन्छ। अब यसको बुक भ्यालु भने 125 रुपियाँ 95 पैसा कम्पनीको बुक भ्यालु छ। अहिलेको चाहिँ मार्केट प्राइस भनेको 603 रुपियाँ रह्यो। बोनस भनेको यसले चाहिँ यो कम्पनीले दिएन होइन। अब त्यसपछि यो कम्पनीले क्यासको रूपमा मात्रै दिएको छ 8%, टोटल 8% र यसको पनि बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन है आरएसडिसी लघुवित्तको। अब त्यसै गरी अर्को कम्पनी छ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड है। गुराँसको चाहिँ इपिएस अलिकति राम्रो छ है। गुराँस लघुवित्तको पनि आरएसडिसी भन्दा राम्रो छ होइन। 34 रुपियाँ 17 पैसा यसको इपिएस छ।
पी यसको 60, रिटर्न अन इक्विटी चाहिँ यसको 24.40% यसको रिटर्न अन इक्विटी। अब बुक भ्यालु भनेको चाहिँ 156 रुपियाँ 78 पैसा कम्पनीको बुक भ्यालु छ। अब अहिलेको चाहिँ मार्केट प्राइस भनेको 2070 रुपियाँ यो कम्पनी एक किता सेयरलाई परिरहेछ होइन। अब बोनस भनेको कम्पनीले 14.25% बोनस र 0.75% क्यासबाट टोटल कम्पनीले चाहिँ 15% लाभांश घोषणा गरिसकेको छ। यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन र बुक क्लोज पनि भएको छैन है। अब त्यसै गरी अर्को कम्पनी छ मिड सोलु हाइड्रो पावर है। यसको इपिएस पनि 18 रुपियाँ 52 पैसा कम्पनीको चाहिँ इपिएसै छ होइन। अब पी रेसियो 48.67 यसको पी रेसियो छ। रिटर्न अन इक्विटी चाहिँ 16.62% यसको return on equity. Price to book value ratio भनेको 7.50 गुणाले महँगो देखिन्छ। बुक भ्यालु भनेको 120 रुपियाँ 17 पैसा यसको बुक भ्यालु छ र यसको मार्केट प्राइस भनेको 901 रुपियाँ 20 पैसा कम्पनीको चाहिँ अहिले चाहिँ मार्केट प्राइस छ होइन। अब यसको डिभिडेन्ड भनेको बोनस चाहिँ 15%, क्यास भनेको 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ कम्पनीले। यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन है। अब त्यसै गरेर अर्को कम्पनी छ ग्लोबल आइएम ब्याङ्क लिमिटेड है। यसको पनि इपिएस भनेको 4 रुपियाँ 28 पैसा यसको इपिएस छ होइन। पी यसको चाहिँ 14.37 यसको पी रेसियो रह्यो। रिटर्न अन इक्विटी भनेको 9.62% यसको return on equity. Price to book value ratio भनेको 1.32 गुणाले मात्रै महँगो देखिन्छ। अब यसको बुक भ्यालु भनेको 177 रुपियाँ 63 पैसा यसको बुक भ्यालु छ र यसको अन्तिम कारोबार मूल्य अर्थात् अहिलेको मार्केट प्राइस भनेको 234 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ र बोनसको रूपमा कम्पनीले चाहिँ अहिले चाहिँ बोनस दिएको छैन है। यसले चाहिँ क्यास मात्रै दियो, 8% क्यास होइन। टोटल भनेको यो कम्पनीको चाहिँ 8% क्यास मात्रै भयो र यसको चाहिँ यो कम्पनीको पनि अहिलेसम्म चाहिँ बुक क्लोज मिति तोकिएको छैन होइन। तपाईँले चाहिँ यसलाई किन्ने सोच बनाउनु भएको छ, यसको फन्डामेन्टल राम्रो लाग्छ भने तपाईँले अझै पनि यसलाई किन्न सक्नुहुन्छ। यी कम्पनीहरू, यी 10वटा कम्पनीहरूको चाहिँ यो नेफ्रादेखि ग्लोबल आइएम ब्याङ्कसम्म है, नेफ्रा भयो अनि सिटिजन ब्याङ्क, अब सिक्लेक्सको पनि अहिलेसम्म चाहिँ बुक क्लोज मिति तोकिया छैन है। अब धेरै साथीहरूले अस्ति सोध्नु भएको थियो सिक्लेक्सको के भइरहेको भनेर, अहिले सिक्लेक्सको पनि अहिलेसम्म चाहिँ बुक क्लोज मिति तोकिएको छैन है। तपाईँले अझै मजाले किन्न सक्नुहुन्छ, यसको चाहिँ फन्डामेन्टल राम्रो लाग्छ भने अझै बुक क्लोज मिति तोकिएको छैन। जबसम्म यिनी कम्पनीहरू बुक क्लोज मिति तोकिँदैन, बुक क्लोज मिति तोकिसके पछाडि तपाईँले चाहिँ एक दिन खालीसम्म यी कम्पनीहरूलाई किन्नुहुन्छ अर्थात् तपाईँ होल्ड गरेर राख्नुहुन्छ यी कम्पनीहरूले घोषणा गरेको लाभांश मजाले प्राप्त गर्न सक्नुहुन्छ। जसमध्ये अब यो नेफ्रा कम्पनी, सिटिजन भयो, सिक्लेक्स, सिद्धार्थ, अरुण भ्याली, गरिमा, आरएसडिसी, गुराँस लघुवित्त, मिट सोलु र ग्लोबल आइएमई कम्पनीहरूको चाहिँ बुक क्लोज मिति अहिलेसम्म तोकिएकै छैन है। मुक्तिनाथ विकास ब्याङ्क, युनिलिभर र मुक्तिनाथ कृषि कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिसकेको छ। अब जसको चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ असोज 31 गते बुक क्लोज मिति तोकिएको छ होइन। अब युनिलिभरको कार्तिक 11 गते र मुक्तिनाथ कृषि कम्पनीको कार्तिक 11 गते भनेपछि यी टाइममा तपाईँहरूले चाहिँ यी कम्पनीहरूलाई हेर्नु होला होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।